साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel and new day new vlog from Myagdi, मालिका गाउँपालिका 5, घरछोप देवीस्थान। म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला। साथ सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। आज चाहिँ मैले बिहानी घामको झुल्कोसँगै, सुनौलो घामको झुल्को एन्ड सुनौलो किरणसँगै भ्लग स्टार्ट गरेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। आजको दिन त्यस्तो विशेष त छैन, तर पनि मैले आज बिहान बिहानै भ्लग स्टार्ट गरेको छु साथीहरू। साथीहरू, भ्लगलाई माया गरिदिनु होला। अनि मेरो च्यानलमा जति पनि नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल एन्ड भ्लगमा। अनि मलाई माया गर्ने र मेरो भ्लग हेर्ने जति पनि भ्युजरहरू, जति पनि साथीहरू हुनुहुन्छ र मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि बिहान बिहानै घामको किरणसँगै न्यानो न्यानो माया सम्झना। यी राक्षसहरू उठेर साथीहरू हेर्नुहोस् त, यहाँ राक्षसहरू बिहान बिहान उठेर झ्याइँ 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 गरेर ने। ल हेलो साथीहरू, म आयुष पुन भन, नमस्ते, नमस्ते भन पहिला, नमस्ते। गर न। सन्चै हुनुहुन्छ साथीहरू भन न। अच्छा, सन्चै हुनुहुन्छ साथीहरू भन्न। म के गर्न जाँदैछु भने तपाईँहरूलाई देखाउने नै छु। मेरो भ्लग हेर्दै जानु होला। ल नाच। हिमालयमा हिउँ पर्यो फुरुरु। के काम नपार नि त, यिनीलाई कसरत गराउँछु यहाँ। नाच के गङ्गा। त्यस्तो गर्ने न के बाबु? अबि नाचो त खतरा छ त बाबुको। ल नाच। बिहान बिहान जिउ तन्काएको रे साथीहरू, यहाँ केटाकेटीहरूले। आम्मा हो, दामी छ त, नाच त बाबु। ल नाच नाच छिट्टो। यत्तिको चाहिँ हुनुपर्छ गाउँघरमा। बाबु, है, ल है, ल है, ल गीत गाइदेऊ न छोरा। ल गीत गाइदेऊ न। गाइदेऊ त गीत। ल के भन्ने गीत गान्थ्यौ रे बाबु, ल भन त। आयुष, यस्तो न आयुषले त गीत पनि नगाउने। यत्तिको चाहिँ हुनुपर्छ साथीहरू, गाउँघरका केटाकेटीहरू। ल गीत गाऊ, अहिले त गाऊ, गीत गाऊ। ल। लेकमा डाफे भन्। यता फर्क न, यता फर्केर गीत गाउ न। सम्झना पिरती दुई दिन बाँचुन्जेल नि। यत्तिको गीत गाउने मान्छे पाए त आमा हो नि। अब गाउँघरको सबै दुःखहरू बिर्सिन्छ नि, नि आयुष? ल। मैले चाहिँ यहाँ किमा रेडी गर्दैछु साथीहरू।
एकचोटि के अरे, यो मलाई यस्तो यस्तो पठाइदिएछन्, यो सबैको भर्ने भनेर।
रेडी गर्दैछु मैले चाहिँ यहाँ।
टिप्छ कि मेसेज गरिदिनु।
ल, यो उता राख त। नुन हाल त छोरी उहाँ डब्बामा को। अघि नै एउटा नहालेको ला।
5105।
किन यस्तैमा पानी पसाले यस्तै उ गरेछन् नै नि।
05 5।
भन अन्त के के चाहिन्छ, म खबर गर्छु।
केमा हाल्ने हो?
यहाँ डब्बामा हाल।
यहाँ। यता हेर त। यता हेर न। यता हेर न। यहाँ।
मैले चाहिँ यहाँ किमा रेडी गर्दैछु। यो राक्षसहरूले मोमो खाने भनेर हैरान छ। कति बेला बनाउने हो, कति बेला खाने हो, बेला गइसक्यो। खाना पकाउनु पर्यो यहाँ।
किन सुत्ता छ?
पहना हालेको छु नि।
गाह्रो छ जिन्दगीमा छोराछोरी पाएपछि।
के भन्नुहुन्छ नमी नमीले? आयो।
छोराछोरी पाएपछि गाह्रो छ, त्यही भएर आफूले चाहिँ बिहा नगरिकन बस्ने निर्णय
गरियो। राम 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 भन्नुपर्छ क्या मैले फेरि नि।
यस्तो बिहान बिहान यस्तो दलानी गर्ने न आबो, आबो।
बिहानै बिहानै मोमो मागेर हैरान साथीहरू, त्यही भएर छोराछोरी पाएपछि गाह्रो भयो रे। त्यही भएर नबी नमीले बिहे नगर्ने निर्णय गर्नुभयो रे।
भन्ने झन् अर्को साल त हरि ठुलो बाजा बजाएर बिहा गरेर झन्। त्यो पनि हुनसक्छ है गाइजहरू।
राम राम। बाजा बजाउँदै पो हो। बाजा बजाउँदै पो आउने हो।
बल्ल बल्ल बिहालाई पो बजाउनु।
बाबु, तामा सर्प छ, नगर है। गेरा त मैले निकालेको के? त नि तिमीले निकालेको हो? त्यही भएर त नचला, हिजो फुपूले लिपेको होइन? उ हेर त, फेरि उ जान लाग्यो त।
अब खान्छ है यसलाई पिटाइ। यसलाई त मोमो नदिने भाउजू।
मोमो नदिने हो।
जो जो मात्तिन्छ नि तिनीहरूलाई कोहीलाई नि मोमो नदिने हो।
हामी चाहिँ यसरी मोमो पकाउन पनि रेडी गर्दैछौँ साथीहरू। बेला पनि जान लाग्यो, अब काममा जानुपर्छ दिउँसो। दिनभरि घरमा बस्ने भए त सन्चै बनाएर खाने हुन्थ्यो नि, नि? फुपू पुसौ पनि गोठमा जानुभएको छ बिहान बिहानै। हाम्रो काम चाहिँ बिहान बिहानै यस्तो रहेको छ साथीहरू। आज चाहिँ कोही कोही चाहिँ भित्र सुत्नु भएको छ, भित्र चाहिँ घुरघुर गर्दै भनिदिनु पर्छ क्या नगर। भयो ल। हामीले चाहिँ यहाँ मोमो पकाउनलाई रे, मोमो पकाउन लागिसक्यौँ साथीहरू। हाम्रो भाँडा चाहिँ यस्तो छ, मोमो पकाउने भाँडा यति ठुलो छ साथीहरू। हाम्रो मोमो पकाउने भाँडा बनाउन सके त जति भए पनि हुन्छ यसमा। ठुलो परिवार भएर होला सायद भाँडा पनि त्यस्तै छ साथीहरू। यहाँ गङ्गाजीले यसरी जाँगर चलाउँदैछन्, कोही मोबाइल हेर्छन्, एउटालाई खाना पकाउन ठिक्क। हामी चाहिँ यहाँ मोमो पकाउन लागेको हो। किमा चाहिँ यति हो। यो केटाकेटीको रारो झन्झटलाई एकछिन भए पनि शान्त बनाऊ भनेर यत्तिको मोमो बनाइदिन लागेको साथीहरू हामीले चाहिँ। मलाई चाहिँ खासै मोमो बनाउन त आउँदैन, तर पनि म जस्तो भए पनि पोका बनाइदिन्छु ल। उल्टे भयो। किन र त्यस्तो गराएको? ठुलो ठुलो बनाने हो।
अका ठुलो ठुलो गराइदियो।
मलाई मोमो बनाउन त खासै आउँदैन साथीहरू।
के सानो कुरा छौ त?
यस्तै हो, जस्तो आउँछ त्यस्तै बनाउँदै खाँदै गरेर हामीले चाहिँ।
अलि ठुलो गराउन।
कहाँ कति ठुलो गराउने हो? अनेक थरी मोमो बनाउन चाहिँ आउँदैन मलाई। मैले चाहिँ यस्तो सिम्पल तरिकाको मोमो बनाउन लागिरहेको छु। मेरो भ्लग हेर्दै जानुहोला। भयो? फेरि नाहना परो गर न, एकैछिनमा आने बाबु नाहना कति पल्ट बनाउनु पर्छ। ए, फाइनली साथीहरू, मैले चाहिँ दुई सिट मोमो पनि बनाइसकेको छु।
यो चाहिँ यस्तो घोप्टो किन पारेको भन्ने भन्नुहुन्छ क्या। यो चाहिँ यहाँ मैदा धेरै जम्मा भएको हुन्छ नि त, त्यही भएर मजाले पाक्छ भनेर मैले चाहिँ यसरी घोप्टो पारेर राखेको छु। दुई सिट चाहिँ बनाइसकेँ, अझ एक सिट अलि हुँदैन होला सायद। अब यति भए पनि बनाउनु पर्यो, केटाकेटीको मन बुझाइदिनु पर्यो साथीहरू। आजभोलि केटाकेटीको मन बुझाउन गाह्रो छ जिन्दगानीमा। यस्तो यस्तो मोमो बनाएको छु साथीहरू मैले यस्तो।
कमेन्ट गर्नुहोला।
तपाईहरूलाई मेरो मोमो कस्तो लाग्यो कमेन्ट गर्नुहोला कृपया भन्न चाहन्छु म। मलाई चाहिँ फेसन फेसनको मोमो बनाउन चाहिँ आउँदैन साथीहरू, मैले चाहिँ यस्तै हो बनाउने, अलि अर्को खालको पनि बनाउँछु, तर आज चाहिँ ढिला भएर टाइम नभएर चाहिँ मैले यस्तो जस्तो पायो त्यस्तै पोको बनाइदिएको छु। अब है केटाकेटी बोलाउने काम त गर्नु पर्यो, त्यही भएर मैले चाहिँ जस्तो पायो त्यस्तै पोका पारिदिएर भाँडामा हालिसकेँ, दुई सिट बनाइसकेँ। अब चाहिँ सानो छ मैदा, किमा पनि सानो छ, यत्तिको बनाउने हो साथीहरू। अब चाहिँ मैले यति हो बनाउने, यत्तिको हेरौँ कति हुन्छ, त्यही बनाउँछु अनि खाना खाएर म काममा जान्छु। पकाएर खाने चाहिँ को हुन्, म हामीले चाहिँ बनाएर खाना खाएर काममा जाने हो साथीहरू। हाम्रो भाग पनि राखिदिलान् नि अहिले बेलुकी, होइन र नबिना मिस? राम राम राम, त्यस्तो भनेर कहाँ हुन्छ, यति दुःख गरेको एक दुईवटा त चाख्नु पर्यो साथीहरू, होइन र? आम्मा भन्नुहुन्छ क्या। लगभग हामीले चाहिँ मोमो पनि बनाइसक्न लाग्यौँ साथीहरू। कुकमेन चाहिँ नबिना मिस, खाना चाहिँ कस्तो मिठो पकाउनुहुन्छ कि यति। साथीहरू, तपाईँहरूलाई नबिना मिसको खाना, नबिना मिसले पकाएको खाना खान मन छ भने कृपया हाम्रो घर आउनुहोला। ओके, ल ल, बाई बाई भन्नुपर्छ क्या। मेरो भ्लग हेर्दै जानुहोला साथीहरू। फाइनल्ली साथीहरू, मोमो पनि बनाइसकियो, दुई सिट र यति भयो। यो बाबुलाई यति भए त हुन्छ होला सायद भन्नुपर्छ क्या। यति भए त बाबुलाई चेक मार्छ होला मोमोले पनि। अब त्यसको मोमो खाने रहर पनि पुरा हुने भयो। मैले चाहिँ यो लास्टको मोमो चाहिँ अलि ठुलो बनाइदिएको छु। यसलाई पनि यसरी बनाउनु पर्छ। ल, बाहिर पो छ, के गर्ने? ए, मैदा चाहिँ सानो बाँकी बस्यो हो। कति बज्यो रे? ढिलो ओह्रालो सिना हो नि। म चाहिँ अब जाँदैछु, कहाँ जाँदैछु भनेपछि भाँडा माझ्न एकछिन जानु पर्यो। ओए, कति मोबाइल लिएछ? हिमाल कति दामी देखेको के साथीहरू आज चाहिँ। हिजो चाहिँ हिउँ परेको रहेछ, त्यही भएर आज चाहिँ सिटाम्मै भएर देखेको छ त हिमाल त। अस्ति नै कालो कालो देखिन त, आज दामी देखिन्छ त साथीहरू हिमाल त। हाम्रोतिरको मौसम चाहिँ आज यस्तो गरेको छ है। यस्तो दामी दामी देखिन्छ हो आज त हिमाल पनि। आँखा लोभी वनपाती। चिलाएर फाइनल्ली साथीहरू, हामी चाहिँ खाना खाएर पनि काममा जान लागेको हो। काममा जानलाई रेडी भइसकेका छौँ हामी। अब जाँदैछ, आज त तिनजना मात्र हो। यो चाहिँ हिजो काटेको फल्ली, फल्याक। यो गोठ बनाउने फल्ली चाहिँ हिजो काटेर पनि यस्तो बनाइसकेका रहेछन्। हामी चाहिँ काममा जाँदैछौँ साथीहरू। सो त्यही हो, आज चाहिँ बिहानभरि घरमै मोमो बनाउँदा बनाउँदा ठिक्क पर्यो। अब चाहिँ दिउँसो यहाँ काममा हिँडेको साथीहरू, हामी चाहिँ आज तिनजना हो नि त। हाँ? किधर गया?
अब लगेलान् नि। झोलुङ्गे पुल हराएछ त आज त बाबा। के गर्ने हो त्यस्तो? अबे बाटो के छ र यस्तो हो? हेर्नुस् त साथीहरू, हामीले ढुङ्गा बोक्ने बाटो त बेहाल भएछ त। के उ गरिदेऊ भन न फोन गरेर। नम्बर लाकन दिल्लुमा यहाँको हाम्रो त छैन मसँग त। हेमाको झोलुङ्गे पुल बाढी आएर लगिदिएछ नि। हेलो रेबिस्का मम्मी।
Hello, hello.
High Sophia. हामी चाहिँ आज तिनजना मात्र हो साथीहरू ढुङ्गा बोक्ने, एकजना साथी चाहिँ घरमै हुनुहुन्छ।
यहाँ नत्र त हामी त खाने अवस्थामा भएको।
झोलुङ्गे पुल हराएको अवस्था।
यहाँ उ गर्नु पर्यो, हामी यहाँ रविन्द्र गेट पर अरे।
उबलतिर पुसौ गएको रे, पुसौले लगेर गएलान् क्या। यसरी जाँदैछौँ हामी ढुङ्गा बोक्न। सो त्यही हो साथीहरू, आजको दिन ढुङ्गा बोक्दा बोक्दै जाने भयो। यसरी एउटै भ्लग बनाउनु त भएन साथीहरू, त्यही भएर आजको भ्लग चाहिँ म यहीँ बन्द गर्न चाहन्छु साथीहरू भन्नुपर्छ क्या। हिमाल त दामी देखिएको छ त आज त, हिउँ परेरै चाहिँ बेस किन नि हिमालमा सेतो भएर देखिएको छ हिमाल। हामी काममा हिँडिसकेको हामी चाहिँ। लर्याङ लर्याङ गर्दै जाँदैछौँ हामी काममा भनेर भन्नु भएन साथीहरू, त्यही हो। अरू नयाँ नौलो भयो भने तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। आज चाहिँ ढुङ्गा बोक्दा बोक्दा जाने भयो दिन। के गाडी त टी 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 गरेर कराउँछ त। त्यही हो साथीहरू, आजभन्दा भोलि के हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। यति भन्दै अर्को भ्लगमा भेट हुने बाचाका साथ तपाईँहरूसँग बिदा लिनुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा माया पनि गर्नुहोला साथीहरू। यति भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु। Bye bye. Thank you for watching my video. Subscribe please. Bye bye भनेर भन्।